अस्पतालको बेडमा जीवन र मृत्युको दोसाँधमा रहेका बिरामीका लागि रगत जीवनको अन्तिम आशा बन्ने गरेको छ। यही आशालाई जोगाइराख्न निरन्तर खटिएको छ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रूपन्देही। जिल्ला शाखा अन्तर्गत रक्त सञ्चार सेवा केन्द्र बुटवल र रक्त सञ्चार सेवा केन्द्र भैरहवामा नियमित रक्तदान सम्बन्धी विभिन्न कार्यहरू भइरहेका छन्। रूपन्देहीका सेवा केन्द्रहरूबाट यस आर्थिक वर्षमा हालसम्म 27,770 युनिट रगत सङ्कलन भएको र 32,261 रगत वितरण र ब्लड कम्पोनेन्ट 4,655 युनिट रहेको रक्त सञ्चार सेवा केन्द्र बुटवलका कार्यालय प्रमुख राधा गेवालीले बताउनु भएको छ।
हाम्रो नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखाद्वारा सञ्चालित दुईवटा रक्त सञ्चार सेवाबाट सेवा प्रवाह दिइरहेको छ रेडक्रसले। एउटा रक्त सञ्चार सेवा केन्द्र बुटोल र रक्त सञ्चार सेवा इकाइ भैरहवा रहेको छ। यी दुईवटा रक्त सञ्चार सेवाहरूले रगत सङ्कलन गर्ने र त्यो रगतलाई वितरण गर्ने कार्य गर्दछ। र यसरी सङ्कलन गर्दा हाम्रो यो आर्थिक वर्ष गत साउनदेखि अहिले वैशाख मसान्तसम्म यी दुईवटा रक्त सञ्चार सेवा केन्द्रबाट 27,770 युनिट रगत वैशाख मसान्तसम्म सङ्कलन भएको छ भने वितरणमा 32,261 युनिट रगत वितरण भएको छ। वितरित रगतमध्ये 27,616 युनिट रगत पिसिभी र होल ब्लड वितरण भएको छ भने ब्लड कम्पोनेन्ट पिआरपी र एफएफपी 4,645 युनिट रगत वितरण भएको छ। र यो रक्त सञ्चार सेवा केन्द्र बुटोलमा दैनिक रक्तदान कार्यक्रम हुन्छ र प्राय गरेर बिदाको दिन 4वटा 5वटा कार्यक्रम पनि हामीले शनिबारको दिन लिने गरेका छौँ। र दैनिक 2टा 3टा कार्यक्रम लिइरहँदा महिनामा एभरेजमा 50देखि 60वटासम्म हाम्रो कार्यक्रम हुन्छ। र यति कार्यक्रम हुँदा हुँदै पनि कहिलेकाहीँ यहाँ ब्लड ग्रुप अभाव हुन पुग्छ, किनभने पहिला रक्तदान कार्यक्रमहरू हुँदा एउटा कार्यक्रममा 70 युनिट, 80 युनिट, 100 युनिटसम्म रगत सङ्कलन हुन्थ्यो भने अहिले रगत सङ्कलन हुने सङ्ख्या घटेको छ।
विक्रम सम्वत 2033 श्रावण 12 गते नेपाल रेडक्रस सोसाइटी केन्द्रबाट ब्लड ब्याङ्कको स्थापना भएको हो। दैनिक रूपमा दुर्घटना, शल्यक्रिया, प्रसुति सेवा, क्यान्सर तथा जटिल रोगका बिरामीहरूलाई रगत आवश्यक पर्छ। यस्तो अवस्थामा रक्त सञ्चार सेवा केन्द्रले रगत अभाव हुन नदिन नियमित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाल स्वयंसेवी रक्तदाता समाज जिल्ला शाखा रूपन्देहीका अध्यक्ष कृष्ण चौहान छेत्रीले रक्तदान संस्कृतिलाई प्रवर्धन गर्न विभिन्न सङ्घ संस्था र युवा क्लब, शैक्षिक संस्था तथा स्थानीय तहसँग सहकार्य गर्दै आएको बताउनुभयो।
अत्यधिक गर्मी बढेको कारणले ब्लड डोनेसन कार्यक्रम त भएका देखिन्छन्, तर त्यो कार्यक्रममा उपस्थिति न्यून हुने, होइन, रक्तदाताहरूको सङ्ख्या न्यून हुने, जसको कारणले गर्दाखेरि ब्लड ब्याङ्कमा रगतको स्टक घट्दै गयो। तर खपतको कुरा गर्ने हो भने गौतम बुद्ध मुटु हस्पिटलमा डायलिसिसका बिरामीहरू, सिद्धार्थ बाल तथा महिला अस्पतालमा त्यहाँ बालबालिका लगायतका महिलाहरू, होइन, त्यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल यहाँ दैनिक हजारौँ बिरामीहरू उपचारको क्रममा आउनुहुन्छ लगायतका अन्य सामुदायिक निजी अस्पतालहरूलाई यही एउटा ब्लड ब्याङ्कले धान्न पर्ने भएको छ र दिनको 150 युनिटभन्दा बढी ब्लड खपत छ र कतिजना बिरामीहरूले समयमा रगत नपाउँदा जुन हुन सक्ने हताहत छ त्यो कुरालाई मध्यनजर गरेर।
लुम्बिनी प्रदेशको सहकार्यमा सरकारी अस्पतालमा भर्ना भएका बिरामीका लागि निशुल्क रगत उपलब्ध गराउँदै आएको छ र कतिपय स्थानीय तहहरूको सहकार्यमा सबैलाई निशुल्क रगत वितरण गर्ने कार्य पनि अगाडि बढाएको छ। रक्तदान गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत आफूहरूले नियमित रूपमा रक्तदान गरिरहेको नेपाल बजार बिक्री केन्द्र कमिटिका अध्यक्ष विश्वमणि भूषालको भनाइरहेको छ।
केही पुण्य कार्य गरौँ भन्ने हेतुले आज संस्थागत रूपमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। जुन कार्यले यहाँ रहेका हस्पिटलहरूमा भएको रगतको अभाव सँगै बिरामीहरूको मृत्युवरण र उहाँहरूको चाहिँ उपचार र अपरेसनमा सेवा पुग्ने हेतुले हामीले यो कार्यक्रम गरेको हो। नितान्त हामी सामाजिक पुण्य कार्य गरेर हामीले स्थापना दिवस हरेक वर्ष मनाउने गरेका छौँ। मेरो आफ्नो एउटा चाहिँ के छ भने भिजन, मैले कम्तीमा पनि 100 पटकसम्म दिन पाऊँ म स्वस्थ रहँदै भन्ने मेरो चाहिँ चाहना छ।
आइतबार गुल्मेली सम्पर्क समाज रूपन्देही र नेपाल बजार बिक्री केन्द्र लुम्बिनी इकाइ कमिटीले समेत रक्तदान कार्यक्रम आयोजना गरेका थिए। रक्तदान सेवाको विस्तार, रक्तदानको सम्मान, दुर्लभ रक्त समूह व्यवस्थापन तथा आकस्मिक अवस्थाका लागि रगतको मौजात सुनिश्चित गर्न संस्था निरन्तर सक्रिय छ। रगत उत्पादन गर्न सकिँदैन, तर दान गर्न सकिन्छ। त्यसैले रक्तदान केवल सामाजिक कार्य होइन, कसैको जीवन बचाउने सबैभन्दा ठूलो मानवीय योगदान पनि हो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।